यदि यहाँहरूको हात खुट्टाहरू, नसाहरू अनि हड्डीको भित्रभित्रसम्म एकदमै दुख्छ भने यहाँ उपाय छ, ल हेर्नुहोस्। 1 लिटर र आधा लिटर पानी लिने। त्यसमा हामीसँग यहाँ लुवाङ छ 1 चम्चा, धुलो गरेको छु, अनि ज्वानो छ 1 चम्चा, मरिच कि त 30 गेडा लिने कि त पिसेको 1 चम्चा लिने, कालो बिरेनुन 3 चम्चा छ, जाइफल 2 चम्चा छ, धुलो जाइफल छैन भने हामीसँग 2 गेडा ठुलो लिएर कुट्ने, अनि यहाँ सिनामन यो दालचिनी छ 2 चम्चा। यदि पाउडर दालचिनी छैन भने लकडीहरू, ठुल्ठुलो लकडीहरू त्यो राखे पनि हुन्छ, त्यही अनुसारको। अनि हामीसँग यहाँ छ यो अलिकति करी पत्ता, अलिकति आफूसँग करी पत्ता छ भने करी पत्ता राख्ने, छैन भने नराख्दा नि हुन्छ। अब यो सबै सामानलाई एक एक गरी यो पानीमा राख्ने। मरिच, कालो नुन, सबै 2-3 मिनट उमाल्ने। यो 2 मिनट उम्लिएको छ। अब यसमा यसरी रुमाल डुबाउने अनि यसलाई यसरी निचोर्ने। मैले चाहिँ ग्लोभ्स लाएर गर्छु अनि त्यति तातो हुँदैन हात। अनि अलिकति यसरी बाफलाई उडाइदिने ताकि धेरै नपोलियोस्। अनि अब आफूलाई कहाँनिर दुखेको छ यसरी टपक्क लाएर राखेर थिच्ने। 10-15 मिनट गर्ने, जहाँ जहाँ दुखेको छ 10-15 मिनट 20 मिनट सेक्ने। अनि त्यसपछि यसलाई फ्याल्नु पर्दैन। बिहान गरेको छ भने साँझमा पनि यसैले फेरि तताएर सेक्न मिल्छ। भोलिपल्ट पनि फेरि यसैलाई तताएर आफ्नो दुखेको ठाउँमा सेक्न मिल्छ। आज दुईचोटि गर्यो, बिहान र साँझ, अनि भोलिपल्ट पनि बिहान र साँझ गरेर यो पानी, मसला भएको पानी प्रयोग गरेर हामीले एकचोटि यो मसलाहरू राख्दाखेरि 2 दिन गरेर 4 चोटि हामीले प्रयोगमा ल्याउन सक्छौँ। पानी सेक लगाएर फ्याल्नभन्दा अगाडि यो पानीलाई अलिकति मनतातो गरेर एउटा बकेटमा, एउटा बाटामा राखेर त्यसमा 15 मिनट जति खुट्टा डुबाउँदाखेरि खुट्टा दुखेको, नसा दुखेको, घुँडा दुखेको, खुट्टाको मसल्सहरू, मांसपेशीहरू दुखेको त्यो कम हुन जान्छ। त्यसैले यसको सदुपयोग गर्नु। यहाँहरूको पनि दुखेको हड्डी, नसाहरू दुखेको, हड्डीको भित्रभित्र दुखेको कति निको भयो मलाई कमेन्टमा अवश्य लेख्नुहोला। धन्यवाद।